नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा ब्रेकिङ न्युज ब्रेकिङ खबरसहित हामी उपस्थित भएका छौँ। अर्को निर्णय नभएसम्म एसईई परीक्षा स्थगित भएको छ र साथमा कोरोना भाइरसबारे जान्नै पर्ने कुराहरूको बारेमा आज हामी जानकारी प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। उपप्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको कोरोना भाइरस रोकथाम सम्बन्धी उच्चस्तरीय समन्वय समितिले बिहिबारबाट सुरु हुने भनिएको असै परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। यसअघि उक्त समितिको मानिसहरूले भिडभाड हुन सक्ने ठाउँहरू पनि अबको 1.5 महिना बन्द गर्न निर्देशन दिइसकेको छ। उपप्रधानमन्त्री पोखरेलले हामीलाई बताए अनुसार एसईई को हकमा परीक्षाको गम्भीरता हेरेर भोलिदेखि हुने भनेको परीक्षालाई स्थगित गर्ने र सम्भावित खतराबाट बच्नुपर्छ र बचाउनुपर्छ भनेर हामीले निर्णय गरेका हौँ भनिएको छ। अब परीक्षाको अर्को मिति सूचना निकालेर जानकारी गराइने पनि बताएको छ। आखिर के थियो एसईई परीक्षाको बारेमा तयारी? एसईई परीक्षामा झण्डै 4,82,707 जना विद्यार्थी सहभागी हुन लागेका थिए। परीक्षा बोर्डले स्वास्थ्यकर्मी सहित परीक्षाको सम्पूर्ण तयारी पूरा भएको बताएको थियो, तर सरकारले भने परीक्षा स्थगन गरेको छ। बिहिबारबाट सुरु हुने परीक्षा अर्को शुक्रबारसम्म चल्ने कार्यतालिका तयार भई सार्वजनिक समेत भएको थियो। कोरोना भाइरसको सम्भावित जोखिमलाई ध्यान दिँदै सरकारले बुधबार नै विद्यालयहरू चैत मसान्तसम्म बन्द गर्ने निर्णय गरेको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा पनि कोरोना भाइरसको सम्भावित जोखिमहरूको बारे छलफल भएको बताइएको छ। सचिवालय बैठकपछि कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकले यस्तो निर्णय गरेको छ र निर्णयमा उसले यस्तो कुरा बताएको छ। अब हामीले तपाईहरुको बीचमा संक्रमणबाट जोगिन के के गर्न सकिन्छ भन्ने विषयमा खबर प्रस्तुत गर्दैछौँ। यो भाइरस महामारीको रूपमा विश्वभरि फैलिरहेको छ। हामी त्यो कुरा तपाईको बीचमा भन्न जाँदैछौँ र सुनाउँदैछौँ। हामीले कसरी रोकथाम गर्न सकिन्छ र त्यसको रोकथाम कसरी हुन्छ भन्ने विषयमा पनि तपाईहरुको बीचमा खबर प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस संक्रमण हुनबाट जोगिन कस्ता कुराहरू गर्ने र लक्षण देखियो भने के गर्ने भन्ने कुरा हामी तपाईलाई देखाउँदैछौँ। कोरोना भाइरस तपाईले के गर्नुपर्छ? हात धुनुहोस्, खोक्दा टिस्यु पेपरको प्रयोग गर्नुहोस्, अनुहार नछुनु नै राम्रो मानिन्छ। अब यसबाट आफूलाई कसरी बचाउन सकिन्छ? साबुन र तातो पानीले 20 सेकेन्ड हात धुनुहोस् वा स्यानिटाइजर जेल प्रयोग गर्नुहोस्। हात धुँदा हामी केही भाग छुटाउने गर्दछौँ। प्राय जसो हामीले हातका भागहरू छुटाउने भएका कारण त्यसलाई अगाडि र पछाडि गरी मिची मिची हात धुन सक्नुहुनेछ। खोक्दा र हाच्छिउँ गर्दा टिस्यु पेपरको प्रयोग गर्नुहोला। सधैँभर भिडभाडमा भने नजाने र नखोक्ने गर्नुहोला। टिस्यु छैन भने बहुला प्रयोग गर्नुहोस् अथवा केही बाक्लो कपडा प्रयोग गर्न सक्नुहुनेछ। हात धोई आँखा, नाक र मुखमा नछुनुहोला। हात धोएपछि फेरि ती ठाउँमा संक्रमण हुन सक्छ। अस्वस्थ मानिसको नजिक कति बेलै पनि नजानुहोला। अब यसका लक्षणहरू के के हुन्? ज्वरो र थकान महसुस हुनु, खोकी लाग्नु, सास फेर्न कठिन हुनु, मांसपेशीको दुखाइ बढेर जानु, संक्रमण भएको शङ्का लागे विचार गर्नुपर्ने लक्षणहरू यी रहेका छन्। अब सन्चो नभए जस्तो महसुस गरे के हुन्छ भन्ने कुरा पनि हामीले प्रस्तुत गर्दैछौँ। सहयोग लिन तपाईले तत्काल स्वास्थ्य संस्थामा फोन गर्न सक्नुहुनेछ। तपाईले घरमै बस्नुपर्ने हुन सक्छ र त्यो कुरा प्राविधिक डाक्टरहरूलाई बताउनु पर्ने हुन्छ। तपाईमा भाइरस परीक्षण हुन सक्छ। अस्पतालमा गाडी चलाएर घरमा जान मिल्ने परीक्षण स्थलमा बस्दा सबैभन्दा उत्तम र सबैभन्दा राम्रो हुने बताइएको छ। यति खबर सुनिसकेपछि तपाईलाई कोरोना भाइरसबाट बच्न सबैभन्दा ठुलो र सबैभन्दा धेरै मद्दत मिल्दछ भन्ने हामीले ठानेका छौँ। हाम्रो खबर सुनिसकेपछि कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद, नमस्कार।